हुन्छ, तयार हुनुहुन्छ? हुन्छ, यो चिठीहरू एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई बोल्दैछु। साँच्ची नै यो सबै चिठी महत्त्वपूर्ण नै हो है। यो बाइबल हाम्रो निम्ति हो, पवित्र आत्माद्वारा सास फेरेर हामीलाई दिएको। तर यो प्रकाशको पुस्तक 2 अनि 3 अध्याय कस्तो कस्तो छ फेरि, यो एक प्रकारको सिधै येशूले लेखेको जस्तै हुन्छ है। तपाईँले आफै सोच्नुहोस् है, येशूले लेखेको पुस्तकहरू लगभग कुनै छैन, उहाँले अरू मान्छेद्वारा है, अरू मान्छेद्वारा बोल्नुभयो। अनि अहिले यूहन्ना अगमवक्ताद्वारा बोल्नुहुन्छ। तर यूहन्ना अगमवक्ताले यो 2 अनि 3 अध्यायमा एकदमै स्पष्ट रूपमा बोल्छ है, यो पवित्र आत्माले बोल्दै हुनुहुन्छ, येशूले चिठी लेखेको छ यहाँ आफ्नै मण्डलीको निम्ति। त्यसकारण यसमा जति कुराहरू लेखेको छ एकदमै यो गहिरो कुराहरू हामीले गहिरो रूपमा अध्ययन गर्नुपर्छ। अब लगभगको कुराहरू हामी एकछिन हेरौँ। पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने यो सातवटा मण्डलीमा को मध्यममा दुईटा मात्रै ठिक हो है, दुईटा मण्डली मात्रै आत्मिक रूपमा ठिक हुन्छ, यो गलत काम गरेको छैन को देखिन्छ। यो विशेष गरेर स्मर्णाको अनि फिलाडेल्फियाको। त्यसकारण यो सातवटा मण्डलीको मध्येमा दुईटा मात्रै ठिक हुन्छ, बाँकी पाँचवटाले गल्ती काम गरेको छन्। अनि पाँचवटा मण्डलीलाई पवित्र आत्माले के बोल्छ भने पश्चाताप गर्नुहोस्। यो कुरा हामी एकदमै ध्यान दिनुपर्छ है। येशूले आफ्नै मण्डलीलाई चिठी लेख्ने बेलामा के बोल्नुभयो भने पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् है। तपाईँले पश्चाताप गर्नुहोस्को कुराहरू थुप्रै देखिन्छ। यो एफिसीको मण्डलीलाई पश्चाताप गर्नुहोस् भनेको, पर्गामनको पनि, थियातिरा सार्डिसको, लेओडिसियामा पनि पश्चाताप गर्नुहोस्को विषयमा थुप्रै लेख्नु भएको छ। त्यसकारण यो अलिकति दुःख लाग्दो कुरा हो। अनि यसको कुराबाट हामी बुझ्नु पर्यो, यसको कुराबाट हामीले के बुझ्नु पर्यो भने हामी जबरजस्तीको जीवन जिउन सकिँदैनौँ। येशूले हेर्दै गर्नु भएको छ अनि हामी सुधारोस् बोलेर हामीलाई चिठी लेख्नु भएको छ। अनि कति मण्डलीहरूमा एकदम नराम्रो कुराहरू लेखेको छ फेरि, एकदम त्यो मण्डली चाहिँ हामी त्यो बस्न नपरोस् है त्यस्तो प्रकारको मण्डलीमा। एकदम कस्तो है, तिमीहरू बिग्रेछ, तिमीहरू मरेको, तिमीहरू अन्ध छ, तिमीहरूको काम छैन, त्यस्तो प्रकारको कुरा पनि लेखेको छ। हामी त्यो पछि अध्ययन गर्नेछौँ। अन्तिम दिनको विषयमा यसको अर्थ के हो? अन्तिम दिनको विषयमा यसको अर्थ के हो भने मण्डलीले यो संसारको माथि कहिले पनि राज गर्ने छैन। तपाईँले यो कुरा हेर्नुहोस्, यो प्रत्येक मण्डली यो त यो पापी संसारमा बस्छन्। प्रत्येक मण्डलीमा यो त सतावटको ठाउँमा बस्छन्। अनि जसले सतावट पाएको छैन त्यो मण्डलीहरू दानी छन् अनि त्यो मण्डलीहरू आत्मिकी रूपमा कमजोर छ। त्यसकारण यो कुरा बुझ्नुहोस्, कति मण्डलीहरूले के बोल्छन् भने तपाईँ अनि मैले यो संसारको माथि राज गर्नेछौँ को शिक्षा दिन्छन्। हामीले यो संसारमा राज गर्नेछौँ, हामी पवित्र आत्माको शक्तिद्वारा हामी शान्ति ल्याउनेछौँ, अनि पवित्र आत्माको शक्तिद्वारा हामी न्याय ल्याउँछौँ यो संसारमा, अनि हामी शिर बन्नेछौँ, हामी धेरै धेरै पैसा कमाउनेछौँ, हामी नेताहरू, ठुलो नेताहरू क्रिस्चियन हुनेछ। त्यस्तो प्रकारको शिक्षाहरू हुन्छ। तपाईँले यो सातवटा चिठीलाई पढ्नुहोस् अनि राज गर्ने मण्डली छ कि छैन तपाईँले विचार गर्नुहोस्। राज गर्ने मण्डलीमा एकजना पनि छैन। अब ठुलो मण्डली पनि छ, त्यसमा दानी, एकदमै दानी मण्डलीहरू छन् यसमा, तर यो दानी मण्डलीहरू आत्मिक रूपमा खत्तम छ। यो उहाँहरू यो सङ्कष्टको समयमा चाहिँ छोडिदिनु हुनेछ परमेश्वरले। त्यसकारण हामी यो कुरालाई पनि हामीले बुझ्न सक्छौँ।
मण्डलीले यो संसारको माथि कहिले पनि राज गर्ने छैन। तपाईँले प्रमाणित चाहियो, तपाईँले प्रकाशको पुस्तक 2 अनि 3 पदलाई तपाईँले अध्ययन गर्नुहोस् अनि राज गरेको कै त तपाईँले त्यहाँ मलाई देखाउन सकिँदैन है। अब यो मण्डलीमा सुरुको 3टा अनि अन्तिमको 4वटा अलिकति फरक हुन्छ है। अनि यो अन्तिमको 4वटा मण्डली यो परमेश्वरको फर्किने दिनको विषयमा, यो ऱ्याप्चरको विषयमा हामीलाई बताउँछ। त्यसकारण यो ऱ्याप्चरको विषयमा यो अन्तिम दिनको मण्डलीहरू हुन् यिनीहरू। अब यो मण्डली पनि पक्का पनि छन्, तर विशेष गरेर अन्तिम दिनको विषयमा यो 4वटा मण्डलीले हामीलाई सिकाइदिन्छ। त्यसमा हामीले पछि अध्ययन गर्ने बेलामा हामीले ध्यान दिनुपर्छ। उदाहरणको निम्ति तपाईँले थियातीराको मण्डलीलाई हेर्न सक्नुहुन्छ। 2:25 2 अध्यायको 25 पदमा परमेश्वरले के बोल्नुहुन्छ, तपाईँ मेरो फर्किने दिनसम्म, तपाईँ मेरो आउने दिनको निम्ति पर्खिराख्नुहोस् गरे। त्यसकारण उहाँहरूले आज्ञा पाइन्छ। सार्दिसको मण्डलीले पवित्र आत्माले के बोल्छ भने, तपाईँ म चाहिँ चोर जस्तै आउँदैछु, तपाईँ पश्चाताप गर्नुहोस् गरे यो सार्दिसको मण्डलीलाई। त्यसकारण अन्तिम दिनको विषयमा बताउँछ हामीलाई, म चोर जस्तै आउँछु, पश्चाताप गर्नुहोस् बोल्छ यो मण्डलीलाई सार्दिसको। फिलाडेल्फियाको मण्डलीलाई 3 अध्यायको 10 पदमा पवित्र आत्माले के बोल्छ भने, म तपाईँलाई सङ्कष्टको समयमा म तपाईँलाई यो चोर दिने छैन, यो संसारमा म तपाईँलाई निकाल्ने छु यो सङ्कष्टभन्दा अघि। अनि लेओडिसियाको मण्डलीलाई 3 अध्यायको 20 पदमा लेखेको छ, म तपाईँको ढोकामै छु, दगदग गराउने छु है, म तपाईँले ग्रहण गर्नुहोस् मलाई। मण्डलीलाई हेर्नुहोस् है, मण्डलीलाई के बोल्नुहुन्छ पवित्र आत्माले, तपाईँ पश्चाताप गर्नुहोस् अनि तपाईँ ढोका खोल्नुहोस्, म बाहिर छु अहिले, म आउँदैछु, तपाईँ चाहिँ तयारी हुनुहोस् मेरो निम्ति। त्यहाँ पनि यो त पद पाइन्छ। एफिसीको मण्डलीलाई पवित्र आत्माले के बोल्छ भने, म तपाईँको ज्योति हटाउने छु, तपाईँ पश्चाताप गर्नुहुन्न भने है, पश्चाताप गर्नुहुन्न भने तपाईँको ज्योतिलाई हटाइदिन्छु। पर्गममको मण्डलीलाई के बोल्छ पवित्र आत्माले, म तपाईँको विरोधमा आउनेछु है, मेरो मुखको कारबार लिएर म तपाईँको विरोधमा बोल्ने आउँछु, तपाईँको न्याय गर्ने आउँछु भने 2:16 लेखेको छ। सताउत पाएको मण्डलीहरूको विषयमा एकछिन हेर्न सक्नुहुन्छ। सताउत पाएको मण्डलीहरू यो 3टा छ लगभग। सताउतको विषयमा बताएको। एफिसीको मण्डली सताउत पाएको छ हल्का, 2 अध्यायको 3 पदले बताउँछ त्यसको विषयमा। स्मर्नाको मण्डली एकदमै सताउत पाउँछ, एकदमै सताउत पाउँछ। यो 2 अध्यायको 10 पदमा लेखेको छ, तपाईँले 10 दिनसम्म धेरै सताउत पाउनु पर्नेछ अनि तपाईँले मृत्युसम्म तपाईँ के भन्छ मलाई इन्कार नगर्नुहोस् अनि तपाईँलाई म स्वर्गको बागदार बनाउनेछु भनेर लेखेको छ। जो स्मर्नाको मण्डलीले एकदमै सताउत पाउनेछ। अनि पछि पर्गममको मण्डलीमा पनि यो सताउत थियो। त्यहाँ एकजना एन्टिपास भनेको व्यक्तिले उहाँको मृत्यु भएको थियो 2 अध्यायको 13मा। बाँकी मण्डलीमा सताउत होला, तर एकदमै धेरै सताउतको विषयमा बताउँदैन। जस्तो उदाहरणको निम्ति थियातीरा, सार्डिस, फिलाडेल्फिया, लेओडिसियाको विषयमा यहाँ धेरै सताउतको विषयमा छैन। त्यसकारण तपाईँले यो पनि बुझ्न सक्नुहुन्छ कि अन्तिम दिनसम्म मण्डलीमा कति मण्डलीहरूमा सताउत हुने छैन, त्यति दानी हुनेछ, यो संसारमा शान्ति रमाउँदै बस्नेछन् अनि उहाँहरूले धेरै दुःख पाउनु पर्नेछ, जस्तो पिट्ने अनि मार्नेको कुराहरू हुने छैन। तर कुनै मण्डलीहरूमा त्यो समस्या जहिले पनि हुनेछ। अहिले तपाईँलाई लगभग यो चिठीहरूले हामीलाई के देखाउँछ को विषयमा तपाईँलाई बताउँदैछु है। थियातिरामा तपाईँ सताउतमा स्थिर हुनुहोस् भनेको शब्द छ, तर धेरै गहिरो सताउतको विषयमा त्यति हुँदैन है। यो थियातिराकोमा फिलाडेल्फियाको मण्डलीमा यो सताउतको विषयमा पनि हल्का हुन्छ, तर त्यो यो स्मर्नाको जस्तै हुँदैन। अनि लेओडिसियाको मण्डली अनि थियातिराको मण्डली, यो मण्डली विशेष गरेर अनि यो मण्डली एकदमै खराब मण्डली, यिनीहरू चाहिँ एकदमै बिग्रेको सांसारिक मण्डलीहरू हुन्। यिनीहरूसँग सताउत छैन, रमाइलो हुन्छ है उहाँहरूको जीवन, धेरै दानी छ, सांसारिक विश्वासीहरू हुन्। तर यिनीहरू परमेश्वरले के भन्नुहुन्छ भने तपाईँ पश्चाताप गर्नुहुन्न भने म तपाईँलाई सङ्कष्टमा छोडिदिनेछु। आत्मिकी यो मण्डलीको विषयमा युते मात्रै मण्डली आत्मिकीमा बलियो छ। यो स्मर्नाको मण्डली यो आत्मिकी मण्डली हो, यो बलियो मण्डली हो। यसको विरोधको विषयमा के लेखेको छैन। अनि यो मण्डलीलाई मात्रै बोल्छ पवित्र आत्माले, तपाईँहरू बलियो हुनुहुन्छ आत्मिकी रूपमा, बाँकी मण्डली चाहिँ बलियो हुँदैन। एक यो त मण्डली फिलाडेल्फियाको विषयमा नराम्रो कुरा के पनि बोल्दैन पवित्र आत्माले, तर चाहिँ यिनीहरू कमजोर विश्वासी हुन्, बलियो विश्वासी हुँदैन, तर पापी विश्वासी पनि हुँदैन। फेरि है कमजोर छन् तर उहाँहरू गल्ती गर्दैनन्। त्यसकारण सातवटा मण्डलीको मध्येमा पाँचवटा मण्डली पश्चाताप गर्नुहोस् बोल्छ पवित्र आत्माले, अनि पाँचवटा मण्डलीमा कमजोरता देखिन्छ, दुईटा मण्डलीमा गल्ती देखिँदैन, तर युतै मण्डली मात्रै बलियो हुन्छ। अनि त्यो बलियो मण्डली कुन हो? त्यो सतावट पाएको मण्डली हो। यो धेरै एकदमै सतावट पाएको मण्डलीमा वरको मण्डली एकदमै आत्मिक रूपमा बलियो छ। त्यसकारण यसको अर्थ तपाईँले बुझ्नुहोस्। यसको अर्थ यो हो, तपाईँले विश्वासीको जीवन जिउनेको निम्ति एउटा उदाहरण तपाईँले खोज्नुभयो भने तपाईँ दानी विश्वासीको जीवनलाई नहेर्नुहोस्। दानी मण्डलीको यो विशेष गरेर मलाई पनि नहेर्नुहोस् भन्नुपर्ने जस्तै हो। हेर्नुहोस् है, यो हाम्रो देशको विश्वासी तपाईँले हेर्ने काम छैन, किनभने हामी दानी छौँ, हामीले शान्तिको जीवन पाएको छौँ, हामी सतावट पाएको छैनौँ। तपाईँले बलियो विश्वासी तपाईँले थाहा पाउने मन लाग्छ भने, साँचो परमेश्वरको दासहरू कस्तो हुन्छ तपाईँले उदाहरण पाउने मन लाग्छ भने तपाईँले सतावटको देशको विश्वासीलाई यो उहाँहरूको विषयमा तपाईँले अध्ययन गर्नुहोस् अनि उहाँको व्यवहार अनि उहाँको चरित्र सिक्नुहोस् है। किनभने जसले धेरै सतावट पाउँछ परमेश्वरको निम्ति त्यो मान्छे आत्मिकी रूपमा एकदमै बलियो हुनुहुन्छ। आमेन। राम्रोसँग बुझ्नुहोस् यो कुरा। यो जति यो संसारमा तपाईँ दानी हुनुहुन्छ, जति यो संसारमा तपाईँ एकदमै माथिको व्यक्ति हुनुहुन्छ, तपाईँको धन सम्पत्ति धेरै छ, तपाईँको शान्ति धेरै छ, तपाईँको शक्ति धेरै छ, आत्मिकी रूपमा कमजोर हुने एकदम सम्भव छ। तपाईँले यो सातवटा चिठीलाई हेर्नुभयो भने जो दानी थियो खत्तम थियो आत्मिकी रूपमा। पवित्र आत्माले के बोल्थ्यो भने तिमीहरू आफै जीवित बोल्छ तर तिमीहरू खत्तम छ, तिमीहरू काम छैन, तिमी पश्चाताप गर भन्छ। तर कमजोर मण्डलीलाई दुईटा छ, यो त सताएको मण्डली छ अनि यो त कमजोर मण्डली छ। पवित्र आत्माले के बोल्छ भने तिमीहरू ठिक गरेछ, एकदम राम्रो गर्यो है। त्यसकारण यो कुरा एकदम याद गर्नुहोस्। कहिलेकाहीँ हामी निराश हुन सक्छौँ है। यो तपाईँ गरिब देशबाट आउनुभयो होला, गरिब गाउँबाट आउनुभयो होला, तपाईँले धेरै दुःख पाउनुभयो होला विश्वास गरिसकेर, अनि तपाईँले कहिलेकाहीँ निराश हुन सक्छ कि म मात्रै किन दुःख पाउने, म मात्रै किन आशिष नपाउने सोच्नुहुन्छ। तपाईँले एकदम बुझ्नुहोस् यो कुरा। बाइबलमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म यो कुरा हामीलाई सिकाइदिन्छ। जो गरिबी हुन्छ अनि यो संसारमा धेरै दुःख पाइन्छ उनीहरू धन्यको हुन् है, उनीहरू आत्मिकी रूपमा बलियो हुन सकिन्छ। जो यो संसारमा बलियो छ अनि शक्तिशाली छ अनि धेरै धन सम्पत्ति छ, तिनीहरू यो आत्मिक रूपमा बलियो हुने गाह्रो हो। तपाईँले याद गर्नुहोस् है, येशूले के बोल्नुभयो? दानी मानिसहरू स्वर्गमा बस्ने चाहिँ कति गाह्रो हुन्छ अरे है। बरु चाहिँ उठले चाहिँ यो त सुईको टुप्पालाई यो त्यो पलमा चाहिँ चिर्ने सजिलो होला बरु, तर दानी मान्छे स्वर्गमा जाने गाह्रो। त्यस कारण तपाईँले यो कुरालाई बुझ्नुहोस् अनि यो कुरालाई ध्यान दिनुहोस्। उदाहरणीय जीवन तपाईँले देख्नेको निम्ति सताउतको मण्डलीको विश्वासीहरूलाई हेर्नुहोस्। विशेष गरेर मैले बोलेको अर्थ त्यो हो।